तपाईँले अहिलेसम्म के गर्नुभयो? म भन्छु क्या, तपाईँको ठाउँमा एक वर्ष मात्रै मैले कार्यकाल, एक वर्ष मात्रै, धेरै होइन, एक वर्ष मात्रै कार्यकाल गर्न पाएँ भने नि, धेरै त भन्दिनँ होइन, धेरै त भन्दिनँ, काठमाडौँ भ्यालीमा अरू यस्तो परिवर्तन ल्याउँछु कि सायद तपाईँले सोच्नु पनि भएको छैन क्या। त्यसमा म के परिवर्तन गरिदिन्छु, गर्न सकिनँ भने म आफै राजीनामा दिन्छु र कार्यकालभरि एक रुपियाँ पैसा नलिकन, एक रुपियाँ पैसा नलिकन म कार्य गरेर तपाईँलाई म देखाइदिन्छु चेन्ज परिवर्तन।
साथीहरू, जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन्, विश्वका 8 खर्ब मानिसले पनि जिन्दगी बिताएका छन्, क्यानाडामा बस्ने 4 करोड मानिसले पनि उत्कृष्ट जिन्दगी बिताएका छन्। तर साजन जङ कार्कीले क्यानाडामा बिताएको जिन्दगी भन्दा मैले बिताएको जिन्दगी के नेपालमा उत्कृष्ट छ त? साजनजी नमस्कार।
हजुर नमस्ते।
अब क्यानाडामा तपाईँले बिताएको जिन्दगी चाहिँ उत्कृष्ट जिन्दगी हो भनेर हामीले भन्दा गलत होला कि नहोला?
गलत होइन, उत्कृष्टै थियो। अब धेरै कुराहरूमा छन् होइन, यसमा त अबदेखि लिएर सिस्टमदेखि लिएर यहाँको अहिलेको जुन चाहिँ जस 3 वर्षमा फर्केर आउँदा अहिलेको देशको अवस्था उस्तै लथालिङ्ग, केही पनि एउटा चेन्ज देखिनँ होइन। अब धेरै कुराहरूमा सुधार गर्नु छ, तर यहाँ रातोरात सुधार पनि हुनेवाला त छैन। तर जुन मैले त्यहाँको सिस्टम, त्यहाँको जो एउटा नियम कानुन जुनको एउटा देखेँ, त्यो चिजलाई आएर चाहिँ यदि लागू गर्ने हो भने चाहिँ हाम्रो पनि छिटै त भन्दिनँ, तर ढिलो चाँडो नभए पनि तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ हामीले जुन चाहिँ मैले एउटा नर्मल एउटा वर्किङमा गएर एउटा यो छोटो टाइमिङमा मैले जे नलेज एउटा गरेँ, म भन्छु कि यस्तो खालको चाहिँ अब हामीलाई मौका यदि केही गयौँ भने चाहिँ हामीले केही गर्न सकिन्छ, युवाहरूले केही परिवर्तन ल्याउन सकिन्छ, त्यहाँको कुराहरूलाई यता चाहिँ ल्याएर चाहिँ केही गर्न सकिन्छ, अवश्य गर्न सकिन्छ।
भनेपछि यहाँ त एउटा प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। नेपालबाट प्रत्येक वर्ष लाखौँको सङ्ख्यामा युवाहरू विदेश हिँड्छन्। नेपालमा अन्न फलाउन सकिएन, रोजीरोटी कायम गर्न सकिएन भनेर देशबाट युवाहरू विदेश हिँड्छन्, रुँदै विदेश हिँड्छन् कोही होइन, रहरले भन्दा बाध्यताले विदेश हिँड्ने मानिसहरूको सङ्ख्या धेरै छ। नेपालको यो पोलिटिकल गतिरोधले गर्दाखेरि यो सबै हविगत नेपाली युवाहरूले बेहोर्नु परेको जस्तो लाग्छ कि तपाईँको विचारमा के हो जस्तो लाग्छ?
मेन कुरो चाहिँ त्यही नै हो होइन, एउटा राम्रो लिडरले लिड गरेर चाहिँ आजको दिनमा यो भइदिएको थियो भने युवाहरूले अहिलेसम्ममा यो चाहिँ दुःख चाहिँ अहिलेसम्ममा झेल्नु परेन थियो। प्रत्येक दिन अहिले हेरौँ, अहिले अब नर्मल एउटा बच्चा जन्मिने बित्तिकै एउटा 90,000 उसको टाउकोमा लोन पर्छ, ऋण पर्छ होइन। तपाईँको 27 खर्ब देशकै लोन भइसकेको छ होइन।
प्रत्येक नेपालीको थाप्लोमा 90,000 भन्दा बढी ऋण कायम भइसक्यो।
90,000 भई जन्मिने बित्तिकै उसको पर्छ भने के कसो कारणले भएको त होइन? यो के भयो बजु? एउटा सिङ्गापुर जस्तो एउटा छोटो समयमा एउटा कान्छो देश भनौँ न, कति छिटो डेभलप गर्यो ली क्वान युले, एउटा चाहिँ तपाईँको उनले कति छिटो डेभलप, त्यो त राजा थिएन नि त, कोही थिएन नि त, एउटा थिएन नि त कोही, एउटा भनौँ न एउटा नर्मल एउटा चाहिँ आम एउटा चाहिँ जनताकै छोरो थियो, उसले पनि त एउटा प्रधानमन्त्रीको जस्तो पदमा गएर उसले एउटा चाहिँ त्यहाँको छोटो टाइमिङमै एउटा चाहिँ देशप्रति गर्न सक्ने हो भने हुँदो रहेछ नि त। अब यहाँ जस्तो देखिन सकिन्छ।
होइन, एउटा उदाहरण मात्रै दिउँ न, 1939देखि 1945सम्म कायम भएको दोस्रो विश्वयुद्धको समयमा, तत्कालीन समयमा नेपालमा राणा समय थियो, राणा शासन थियो, जुद्ध शमशेर प्रधानमन्त्री थिए। त्यो बेला नेपालले ब्रिटिसहरूलाई 10 लाख भारु 10 लाख रुपियाँ सहयोग पुर्याएको थियो, खाद्यान्नहरू सहयोग दिएको थियो। त्यो बेला सिङ्गापुर भन्ने देश गरिबीको चक्रव्यूहमा रुमलिरहेको थियो। भनेपछि अहिले हामी कहाँनिर चुक्यौँ भन्ने जस्तो लाग्छ नि तपाईँलाई?
अहिले चाहिँ हामी सिधै भन्दाखेरि नि थाहा छैन है मलाई के भन्छु भन्दाखेरि, किन अन्धभक्त भइरहेको छौँ है। अब भोलि नेपाल र नेपाली नै रहेन भने हाम्रो अस्तित्व नै रहँदैन। मेन चाहिँ अहिले पनि जागौँ, म यो भन्छु क्या, पहिले त नेपाल हो, यो चाप्लुसी गर्न छोडिदिउँ, नेताहरूको चाप्लुसी गुलामी गर्न छोडिदिउँ, देश कङ्गाल भइसक्यो, बिग्रिसक्यो। अहिले पनि म भन्छु यो पार्टी त्यो पार्टी भन्दा पनि नेपालको राष्ट्रिय झन्डा मेरो घरमा मैले आएर मलाई कसले भन्दैन, मेरो बाइकमा राष्ट्रिय झन्डा बोकेर हिँड्ने मान्छे, सिरानी मुनि माटो नेपालको राखेर सुत्ने मान्छे र घरको झन्डामा पनि राष्ट्रिय झन्डा चाहिँ मेरो फरफराउँछ। त्यो कसैले भनेको होइन, मेरो भित्र आत्माले। र आउँदा कोही कोही बेला रुन्छ, देख्छ। म उता हुँदाखेरि यो देख्थेँ कतिहरू। अब म उहाँ काम गर्दा पनि बिचरा नेपाली दाजुभाइहरू जब विद्यार्थीहरू स्टुडेन्टहरू 25 लाख 30 लाखतिर स्टुडेन्टमा जान्छन्, कहाँ भाँडा मोल्न पाइन्छ सर भन्दै मै गरेको काम गर्ने ठाउँमा आउँथ्यो, मलाई दुःख लाग्थ्यो क्या त्यो देखेर पनि क्या, त्यस्तो देखेर त्यो अवस्था
किनकि 20 लाख 30 लाख रुपियाँ तिरेर जस्तो सुकै लेबर काममा पनि मानिसहरू बाहिर जान तयार छन्।
तयार छन्, त्यस्तो खालको छन्। तर म चाहिँ उहाँहरूलाई हात जोडेर के भन्छु भने तपाईँ यदि जान चाहनुहुन्छ भने तपाईँ वर्क पर्मिटमा जानुहोस्, एलएमआईमा जानुहोस्, स्टुडेन्टमा चाहिँ नजानुहोस्, दुःख पाउनु बाहेक अरू केही पनि छैन। म चाहिँ त्यो भन्छु क्या, दुःख
होइन? एलएमआईमा जाँदा पनि त क्यानाडा जानैको लागि पनि यहाँ 30 लाख रुपियाँसम्म तिर्नुपर्छ। यहाँका कन्सल्टेन्सी मेन पावरहरूले त धेरै लुटेको तथ्याङ्क पनि त छ नि।
त्यो त छ। तर अब यो कुरा चाहिँ वास्तवमा चाहिँ के भन्दाखेरि यहाँ लुटतन्त्र धेरै मचिएको छ। यहाँ त नेतादेखि लिएर तल सबैले खाने नै भएको छन् जहाँ पनि, त्यत्रो पैसा रकम चाहिँ खास वास्तवमा चाहिँ लाग्दैन। यहाँ बढी नै विम चलेको छ। एउटा नर्मल कन्सल्टेन्सीले अब 10-15 लाख रुपियाँ राख्ने, अब यता त्यसको चार्ज, उसलाई दलालीको चार्ज, यो गर्दाखेरि तिर्ने मान्छेको त भार त धेरै पुग्छ क्या। अनि एउटा नर्मल मान्छेले क्यानाडा हो, म अमेरिका हो, म सक्दिनँ सोच्दैन भन्छ, तर वास्तवमा रियालिटी भनेको कुरा अर्कै छ क्या,
भनेपछि 30 लाख रुपियाँ लाग्दैन होइन?
लाग्दैन। त्यो
तर यहाँ चाहिँ एजेन्टहरूले फकाइ फुलाइ गरेर 30 लाख रुपियाँ 35 लाख रुपियाँसम्म।
30 अलिक कम भयो, अहिले त अहिले 40-50 लाख रुपियाँ भन्न थालेको छ, अझै 40-50 लाख भन्नेको छ एउटा नर्मल होइन। अब एलएमआईको फिस चार्ज अब भनौँ न जहाँ पनि त्यही हो, तर एउटा कुरा नर्मल भनेको तपाईँको सिम्पल एउटा चाहिँ हामीले चाहिँ इमिग्रेसन लोयरलाई पक्रेर यदि काम गराउने हो भने 5-6 हजार भने क्यानेडियन डलर होइन, 5-6 हजार क्यानेडियन डलरमा चाहिँ तपाईँको एलएमआई आउँछ है। अब त्यस्तै दलालको चङ्गुलमा पऱ्यौँ भने त तपाईँको त्यसलाई नै 20,000 30,000 40 बढाउँदै जाने त हो, त्यस्तै अनुसारले जान्छ। तर रियालिटी कुरा अर्कै हुन्छ, अनि यहाँको भन्ने मान्छेले अर्कै भनिदिन्छन्, अनि त्यो विमले गर्दा के अब यस्तै छ।
भनेपछि तपाईँ त 3 वर्ष जति क्यानाडा बस्नुभयो होइन, त्यहाँको जीवनशैली, त्यहाँका नलेजहरू सिकेर नेपाल यति बेला आउनुभएको छ। एउटा मानिस नेपालबाट विदेश गइसकेपछि उसले सिक्ने चाहिँ के रहेछ नि विकसित देशमा गइसकेपछि तपाईँले के सिक्नुभयो?
अब नर्मल कुरो चाहिँ के भन्दाखेरि सट्ट त्यहाँ जाने बित्तिकै चाहिँ हामीले चेन्ज पाउँछौँ। एक त पल्युसन त्यत्रो यहाँभन्दा तपाईँको लगभग 41 मिलियन पपुलेसन भएको ठाउँमा धुलो धुवाँ पोल्युसन छैन, किन? सबै सिस्टमेटिक छ नि त। यहाँ त थोरै एउटा काठमाडौँमा पनि हेर्नु, मास्क लाएर मैले लुगा 2 दिन एक दिनमा म बाइकमा हिँडेँ भने पुरै धुलो मैलो फोहोर। यस्तोमा त हामी लगभग अब बस्यौँ भने त श्वास प्रश्वासको चाहिँ समस्याले लगभग त सबै भन्छु म त 2-4 वर्षमा क्यान्सर लाग्छ श्वास प्रश्वासको। किन? कुनै सिस्टमै छैन, केही नै छैन, एउटा केही नै छैन। अब भनौँ न, जहाँ पनि जे पनि भन्छु कि ठुलो होस् सानो होस्, जहाँ पनि एउटा सिस्टम छ, एउटा नियम कानुन छ भने त्यो देश त्यो ठाउँ राम्रो हुन्छ क्या। यहाँ हाम्रो त भद्रगोलै छ सिधै भन्दा,
भनेपछि नियम कानुनको पालना जनताबाट, नेतृत्व पङ्क्तिबाट भयो भने देश विकसित हुनको लागि समय चाहिँदैन होइन?
चाहिँदैन। अब को नेताको पछि नलाग, उसमा आफै भन न, आफै ठाउँमा, आफ्नो टोलमा, आफ्नो गाउँमा, धेरै ठाउँमा जानु पर्दैन। म आफ्नो टिकटथलीमा कोही बेला जाम हुन्छ, म आफै ट्राफिकको काम गर्छु, त्यहाँ मलाई कसैले पैसा दिँदैन। त्यहाँ म पुलमा बसेर चाहिँ गरिरहेको हुन्छु, त्यहाँ ट्राफिक एभाइलेबल पनि हुँदैन होइन। म भिडियो बनाएर ल है म गर्दिनँ भन्दिनँ, देखाउँदिनँ, किन मेरो कर्तव्य मेरो काम हो।
तर तपाईँ जस्तै युवाहरू आज त प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवाको स्तुति गाउन व्यस्त छन् नि त। लाखौँको सङ्ख्यामा कार्यकर्ताहरू उहाँलाई नै पुज्छन् अझै पनि। जति गल्ती गरे पनि, जति नराम्रो काम गरे पनि उनीहरूले त राम्रै देख्छन् नि त।
अब म के भन्छु भन्दा यो कार्यकर्ताहरू भनेको खै अब उनीहरूले अब खुवाउन पिलाउन दिएको छन् कि के हो होइन। यसो सोच्नु क्या, हातमा यसो राखेर क्या, हातमाथि राखेर म मरेपछि मेरो छोरा मेरो नातिहरूले यो नेपाल देशमा नेपाल भन्न पाउँछन्, चाइना इन्डिया भन्नु पर्यो भने बेचेर भोलिको पासपोर्ट देखाएर हामी के अरे विदेश जान पाइ नआउने अवस्था पनि आउँदैछ। त्यो अवस्था आयो भने त्यो सोचेका छन्? क्षणिकको लागि अहिले पैसाको लागि नसोचौँ न, खरानी भएर जाने हो। धेरै थोरै पैसा जसले पनि कमाउँछ, कमाउनु छ भने
देशको माया कति हुन्छ भन्ने कुरा आज गाजाका मान्छेलाई, प्यालेस्टाइनीहरूलाई सोध होइन?
बास त्यही भन्छु म। इजरायल जुन गाजा पालेस्टाइनीको मान्छेहरू छन् उनीहरूलाई अहिले भद्रगोल भइसकेको अवस्था, अहिले हे भगवान् भनेर हाम्रो देश त उनीहरूले त लाग्दा त स्वर्ग जस्तो देख्छन्, हाम्रो देशमा आउन पाए त्यस्तो लाग्छ। तर त्यो हाम्रो देशको अवस्था पनि जाँदैछ जाँदैछ, दुःख लाग्दैछ मलाई। म जब जाँदा क्यानाडा जाँदा पनि उस्तै थियो, अहिले आउँदा पनि नो चेन्ज कुनै पनि देखिनँ। जो जस्तो सरकार जे आए पनि जे गरे पनि देखिनँ
किनकि विकसित देशमा त 1-2 वर्ष भनेको त ठुलो समय हो नि त। उनीहरूले 1-2 वर्षमा त धेरै परिवर्तन ल्याइसक्छन्। नेपालमा 3 वर्ष अगाडि जस्तो थियो, अझ त्योभन्दा खराब सिचुएसन होला होइन?
एकदमै। मैले एउटा के देखेँ भन्दाखेरि वहाँनिर एउटा सामान्य मान्छेको पनि धेरै इज्जत हुन्छ, ह्युमन राइट्सको त्यस्तो देश रहेछ क्या। त्यो एउटा नेताको छोरीले गाडी ठोकिँदा पनि त्यो नेताको छोरीलाई पुलिसले समातेर तपाईँको कारवाही गर्छ भने यहाँ त तपाईँको मान्छे नै मारे पनि के।
तर यहाँ त पूर्व राजाको समेत यहाँ फोटो जलाउँदा समेत केही पनि गर्दैन कसैले।
एउटा कुरो भन्नु, यदि पृथ्वीनारायण शाहले एकीकरण गरिदिएर आज यो हाम्रो देश नेपाल यदि थिएन भने हामी नेपाल नेपाली भन्न पाउँथ्यौँ? म बस मलाई म कुनै पार्टीकोसम्म झन्डा बोकेर हिँड्ने मान्छे होइन, म राष्ट्रिय झन्डा बोकेर हिँड्ने मान्छे हुँ। भोलि गएर हो म एउटा आबद्ध, जसले नेपालको माया गर्छ, जसले नेपालको माटो गर्छ उसलाई माया गर्ने मान्छे हो। म पनि नेपाल एउटा देशप्रेमी मान्छे हो। र म त्यही भन्छु क्या, अहिले यस्तो अवस्था आइसक्यो, अब सोचौँ, अब ढिलो नगरौँ। अब चाहिँ किनभने हाम्रो साह्रो युवाहरू सम्पूर्ण चाहिँ छोडेर भनौँ न यसरी विदेशी नै हो भने भोलि दिन बुढापाका र बच्चाहरूले कसरी देश चलाउँछन्, कसरी चाहिँ उन्नति हाम्रो चाहिँ हुन्छ क्या। त्यही भएर अब मैले चाहिँ सायद भन्दाखेरि नजाने निर्णय चाहिँ सोचमा आएको छु क्या, किनभने म जस्तो सोच भएको मान्छे नै म गएँ भने कसले चाहिँ देश बनाउने त।
भनेपछि अब तपाईँ त्यो वैभवशाली देशमा फर्केर जानुहुन्न, क्यानाडा फर्केर जानुहुन्न, नेपालमा केही गर्छु भन्ने त्यो अभिलाषा राख्नुहुन्छ।
त्यही केही गर्छु नै भनेर चाहिँ आएको छु। र उहाँको कुराहरू जुन देखेँ गरेँ होइन, आफ्नो तरिकाले यहाँ चाहिँ म देखाउँछु, सिकाउँछु र आफ्नो चाहिँ लागू गर्छु होइन। अब आँखामा पट्टी बाँधेकाहरू भन्नु या आँखा नदेखेर पनि नदेखेका भन्नुहरूलाई होइन, ढोल पिटाएर काम छैन होइन। जसले बुझे बुझे, बस म यति भन्छु, नेपाली हुँ, नेपाली गर्व हुन्छ। मेरो नेपाल र मेरो राष्ट्र झन्डा देखेपछि मलाई गर्व हुन्छ। तर भन्छु अझै पनि यो नेताहरूले गर्दा देश बिग्रिसक्यो, बिगारिसक्यो। अहिले पछि लम्पटवादी भएर नलागौँ, केही अब युवाहरू जागरुक भएर आफै सोचौँ, यो पार्टी ऊ पार्टी भनेर झन्डाको पछि लाग्ने भन्दा राष्ट्रिय झन्डा समातेर चाहिँ अगाडि बढेर देशको विकास गरौँ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ एउटा युवाको नाताले? उहाँबाट अब केही परिवर्तन सम्भव छ?
उहाँ त मलाई वास्तवमा खै अब के भन्नु, त्यो प्रधानमन्त्रीको पदमा कसरी पुग्नुभयो खै त्यो पनि अचम्म लाग्छ होइन। म एउटा साधारण युवा भएर नि म भन्न सक्छु, म एउटा युवा भएर मलाई यति जोस जाँगर यति हुन्छ, तपाईँले अहिलेसम्म के गर्नुभयो? म भन्छु क्या, तपाईँको ठाउँमा एक वर्ष मात्रै मैले कार्यकाल, एक वर्ष मात्रै, धेरै होइन, एक वर्ष मात्रै कार्यकाल गर्न पाएँ भने नि, धेरै त भन्दिनँ होइन, धेरै त भन्दिनँ, काठमाडौँ भेलीमा अरू यस्तो परिवर्तन ल्याउँछु कि सायद तपाईँले सोच्नु पनि भएको छैन क्या। एउटा युवामा त्यति जोस जाँगर छ, तपाईँले के चाहिँ गर्नुभयो क्या, म त्यो भन्छु क्या। उहाँलाई गाली गलोज
तीन तीन पटक, चार चार पटक प्रधानमन्त्री हुनकै लागि मात्रै प्रधानमन्त्री भयो होइन हाम्रा देशका नेताहरू।
कुर्सीको लागि मात्रै भयो क्या, माया म कुर्सीको लागि मात्रै भयो क्या। त्यो ठाउँमा पुग्यो भए मलाई मैले सिधै भन्छु, कुनै पनि अरूलाई भन्दिनँ, मलाई नि त्यो ठाउँमा यदि कुर्सीमा पुगेँ भने मलाई त्यो मेरो बरु त आउने जुन चाहिँ मेरो जुन चाहिँ जुन छ मेरो जुन चाहिँ स्यालेरी छ त्यो पनि म अनाथ आश्रम दिन्छु, मलाई एक पैसा पनि चाहिएन, कुर्सीमा बस्नु पनि पर्दैन। म बरु त मलाई त्यो त्यस्ता त्यत्रो तपाईँको महँगो गाडी पजेरो तपाईँको 1 करोड करोड 2 करोड 3 करोड, ए बाबा त्यत्रो पैसाहरू बरु त त्यो रारा मुगु त्यस्तो ठाउँमा तपाईँको नुन नपुग्ने ठाउँमा बिचरा त्यो तुन त्यो गरेर बिचरा त्यो बालबालिकाहरू देख्छु, त्यो त्यस्तो त पुल बनाइदिनु, बाटोघाटो बनाइदिनु, त्यो गाडी किन चढेर हिँड्नु, त्यसरी किन त्यत्रो खर्च गर्नु? र जुन आएको जुन सहयोग गर्न हेर्नु सकिन्छ, एकपल्ट मौका दिएर चान्स दिएर त उही भने जस्तै लाग्छ क्या मलाई त। अहिले तपाईँले इन्टरभ्यू लिँदा लिँदा त्यो नायक फिल्मको याद आयो क्या त्यो गरेर क्या। त्यसै गरेर चाहिँ मेरो चाहिँ खास त्यो केपीजीसँग चाहिँ यसरी नै इन्टरभ्यू चाहिँ कुन दिन भयो भने नि उहाँलाई म च्यालेन्जै गर्छु।
भनेपछि
तपाईँले हाँक्न नसकेको देश मलाई 2 वर्ष चलाएर देखाइदिनुहोस्, त्यसमा म के परिवर्तन गरिदिन्छु, गर्न सकिनँ भने म आफै राजीनामा दिन्छु र कार्यकालभरि 1 रुपियाँ पैसा नलिकन, 1 रुपियाँ पैसा नलिकन म कार्य गरेर तपाईँलाई म देखाइदिन्छु चेन्ज परिवर्तन। सक्नुहुन्छ? तपाईँलाई म च्यालेन्ज गर्छु यहीँबाट।
युवाहरूमा आगोले भतभती छाती पोलेको छैन यो नेतृत्व पङ्क्ति देखेर?
एकदमै एकदमै, किनभने स्पेसली यहाँ भएकाहरूलाई पनि धेरै पोलेको छ, अहिले त युवाहरूलाई म धेरै देख्छु र विदेशीका झनलाई त झन् एकदमै के भएको छ त्यो भन्नै सकिँदैन क्या, भक्कानो छुट्यो।
ती पचासौँ लाख युवाहरू जो विदेशिएका छन्, बाध्यताले खाडीका गर्मीमा जल्न बाध्य छन्, ती नेपाल फर्किएको खण्डमा यी नेताहरूको त फेरि बिल्ली बाट हुन सक्ने सम्भावना छ नि त होइन?
उनीहरू यदि उनीहरूको जुन राखो जुन चाहिँ त्यो राखो भन्छ नि, त्यो तपाईँको त्यो आगोले त्यो पोलेर पनि तपाईँको कोइला पनि रातो भइसकेको हुन्छ नि, त्यो अङ्गार यदि बर्स्यो भने उहाँले सक्नुहुन्न त्यो वर्षनलाई। त्यत्रो बिचरा रेमिटेन्स तिरेर तपाईँको देश धानिरहेको चलिरहेको छ, विकास बाकसमा कुन बेला आउँछन् थाहा छैन। त्यस्तोमा कति हामीलाई हेर्दा त्यो मुटु पोल्छ, उहाँहरूलाई त्यो कुर्सीबाट मुटु पोल्दैन। मैले भन्छु पैसा धेरै थोरै जसले पनि कमाउँछ, कमाउँछ भने भलामी कमाउनु यार, म त त्यो भन्छु। भोलि दिनमा मर्दाखेरि दुःखले दुई थोपा आँसु झरेर मेरो नेता हो मेरो जो भनौँ न थुक्क बल्ल मऱ्यो भनेर के कमाउनु, त्यो मरेपछि पनि त्यो कमाइ, त्यो इज्जत त कमाइ हो, कमाइ हो के भन्नु। एउटा चाहिँ जन्मिँदा मान्छेले जे जन्मिँदाखेरि एउटा नाम लिएर आयो गर्यो, एउटा कार्यकालमा जो एउटा छिमेकी दायाँ एउटा हुन्छ नि एउटा पहिचान, आज कुन पहिचान छ उनीहरूको, के छ?
वेटै छैन।
ओ फरर झन्डा फल्लाउँदै हिँड्छ, थुक्क थुक यसो झ्याल खोलेर हेर्नु के जनताले थुक्दैछन्, जुत्ता हान्छन् भनेर। अब बालन हेर्नु, हाम्रो राजा हेर्नु, जहाँ पनि आनन्दले ढुलुमुलु गर्दै हिँड्नुहुन्छ, उहाँहरूलाई के लाग्छ? उनीहरूको वरिपरि त्यो सैनिक मिलिट्री किन कोही बेला जनतालाई मार्लान् कि गर्लान् कि, त्यस्तो अवस्था किन आयो त? राम्रो काम गरेको छन् सबैले माया गर्थे त, होइन र?
त्यसो भए के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्ण नेपाली जनताहरूलाई सचेतको मेसेज के दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि जति पनि विदेशमा हुनुहुन्छ, विदेशमा भएकोले पढाइसकेर आफ्नो त्यहाँको अध्ययन केही छ बटुलेर आउनुहोस् होइन, केही लागि गरौँ, युवाहरू मिलेर केही एकजुट भौँ, एउटा नयाँ चिजहरू जस्तो मैले 3 वर्षमा त्यति गरेँ भने 10 वर्ष 15 वर्ष बस्नेहरूले धेरै गेन गर्नुभएको छ। आज मैले कति उहाँ डाक्टरहरू, साइन्टिस्टहरू, इन्जिनियरहरू भेटेँ, उहाँहरू त्यहाँका भनौँ न त्यहाँको युनिभर्सिटीले यहाँका हाम्रो नेपालीहरूलाई त्यो ठाउँमा ओहदामा राखेर एउटा म्यानेजर लेभलमा, एउटा जिएम लेभलमा, एउटा राम्रो चाहिँ आइटीमा उहाँहरू काम गरिरहनु भएको छ। त्यस्ता मान्छेहरू हस्तीलाई राखौँ न, त्यस्ता मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउँ न, त्यस्ता खालको एजुकेटेड मान्छेहरूलाई चाहिँ ठुल्ठुलो ठाउँमा राखौँ न। औँठा छाप पढ्नै नगर्ने, एउटा तपाईँको बोलीको ढङ्गै नभएको, कस्तो के गर्ने अवस्था केही न केही नै थाहा नभएको क्या, सिधै भन्दा त्यो गुरो गोबर नछुटाउने मान्छे पनि त्यहाँ अवस्थामा छन् क्या। त्यस्ता मान्छेलाई किन राख्छौ? अलिकति राम्रो, अलिकति पढे लेखेका जुन छ, अलिकति इमेज भएको मान्छे जसलाई, त्यसलाई राखेर चाहिँ हेर, अहिलेको युवाहरूलाई दिएर हेर, युवाहरूले कसो अटोल पर्पल गर्छन्। अब बुढाहरूले केही पनि गर्न सकेनन् सिधै भन्दाखेरिमा। अहिले जे गर्छन् युवाहरूले गर्छन् र युवाहरूले धेरै कुरा चाहिँ बाहिर विदेश गएर चाहिँ आए, उनीहरू पनि घुम्न जान्छन्, घुमेर केही पनि गर्दैनन्, उनीहरूको भुँडी भर्छन्, उनीहरूका परिवारलाई घुमाउँछन्, आउँछन्, सक्यो, राष्ट्रको सम्पत्ति सकाएर आउँछन्, कुनै फाइदा छैन जानुलाई। र जुन चाहिँ युवाहरू जुन गएका छन्, विदेशीमा गएका छन्, ती युवाहरूलाई चाहिँ त्यहाँको नलेजहरूलाई चाहिँ यहाँ आएर धेरै कुरा गर्न सक्छन्। जबकि 3 वर्षमा मैले यत्रो कुरा चाहिँ मैले चाहिँ देखेँ गरेँ भनेपछि त दसौँ वर्षदेखि काम गरिरहेकाहरूलाई युवा यदि फर्किने हो भने त्यो स्विजरल्यान्ड त्यो के हो, त्यो केही पनि होइन। वान्स अपन टाइम त तपाईँले भन्नुभएको त्यो महेन्द्रको पालामा यहीँबाट कति चिजहरू जान्थ्यो, कति चिजहरू यहाँबाट राहत चाहिँ भनौँ न एउटा चाहिँ निर्यात गरिन्थ्यो होइन, त्यो टाइम त्यो थियो। अब अहिलेको अवस्था चाहिँ यहाँ चाहिँ हामी युवाहरू चाहिँ जान्छौँ, यस्तो आएको छ अहिले अवस्था। त्यो टाइममा उनीहरू हामीसँग माग्थे, हजुर दिनुहोस् न भनेर, हामी यहाँबाट उसलाई धान चामल हामीले सक्ने भनौँ सम्पत्ति अब होइन पैसा नगद के छ, त्यो टाइम थियो त्यो। तर
कुनै समय कोरियालाई खाद्यान्न पुर्याउने नेपालले आज कोरियालाई श्रम दिइरहेको छ, श्रम बेचिरहेको छ, बेच्न बाध्य पारिएका छन्।
सही भन्नुभयो, त्यो कुनै टाइममा कोरियालाई खाद्यान्न दिने देश आज हामी आफै बेचिरहेको छौँ, सिधै भन्दा बेचिरहेको छौँ र बाध्यताले। र कसले के भन्ने त, अब अलिकति नराम्रो काम गरिस् तैँले, नराम्रो भन्दाखेरि जेलमा थुनिने होइन, कसैले देशको राष्ट्रिय झन्डा बोकेर हिँड्छ किन बोकिस् तैँले भन्ने, यो किन त? उसले कसले देशको बारेमा बोल्छ, जनताको राम्रो होस् भलो हुन्छ भन्ने, त्यसलाई जेलमा थुनिन्छ किन, के को लागि, कसरी, किन अपराध गर्ने अपराधीलाई अपराधी भन्दा चाहिँ यहाँ चाहिँ हामी अपराधीमै उल्टा। कस्तो दिन आयो, कस्तो अवस्था आयो क्या। तर अब यो धेरै ज्वालामुखी पनि तपाईँको चाहिँ त्यो भन्छ नि, त्यो पानी धेरै भयो भने पोखिन्छ भने चाहिँ
नहरमा थुनेर राखिएको पानीलाई गति दिएन भने त्यो विस्फोट हुन्छ,
ज्वालामुखी जस्तै चाहिँ अब विस्फोट हुने बेला भइसकेको छ क्या। युवाहरूमा म एउटा मात्रै होइन कि म जस्तो आक्रोश हुने हजारौँ युवाहरू छन्, त्यो एकैपल्ट विस्फोट भयो भने कहाँ पुग्छ होला त्यो, ठेक्न नसक्ने किनारा भेटिँदैन।
ठेक्न नसक्ने, यिनीहरूलाई किनारा पनि भेटिँदैन, होइन?
त्यो अवस्था नआओस् पनि, सिर्जना नदिउँ, म चाहिँ त्यही भन्छु। राम्रो तरिकाले, स्वतन्त्र तरिकाले ल तिमीहरू युवाहरू आऊ अगाडि बढ भनेर मौका दिनु पर्यो होइन। उहाँहरूले स्वतन्त्र तरिकाले तिमीहरू गर नि त, ल देखाऊ भनेर देख्नु पर्यो, सक्छ हिम्मत। तिमीहरू बुढाखाडाले यताउति गरेर गफाडी कुरा मात्रै गरेर भएन, त्यो गफले चल्दैन, काम गरेर देखाउनु पर्यो, काम गरेर देखाउनु पर्यो क्या। गफ त यहाँ टुकान टुका त गल्ली गल्लीमा दिन्छन्, बेजत त यति बेजत कि खै भन्नु म त के भन्नु। देश विदेशमा सबैभन्दा सबै भ्रष्टाचारी अहिले एसियामा सबैभन्दा नेपालकै श्रेणीमा आउँछ, को भन्दा यी नेताहरूकै नाम आउँछ श्रेणीमा। अझै पनि लाज शरम छैन। के भन्नु मैले, के भन्नु, कहिले चाहिँ दिन आउँछ? सधैँ अजर अमर छु भन्ने लाग्छ क्या, एक दिन त मर्नुपर्छ। मरेर गएपछि पनि ती मान्छेले पनि छिछि थुथु थुक्क मरिस आनन्दले भनेर खुसी मनाउनु त्यो कस्तो छ मनमा? त आत्मा त प्रेत आत्मै हुन्छ सिधै भन्दा, त्यसो भन्दा पनि बाँचुन्जेलसम्म सुख देऊ, मरेपछि पनि ओहो मान्छे यस्तो मान्छे गयो भनेर त्यो राख्नु पऱ्यो नि। खै बुद्धि, प्रधानमन्त्री भन्नुहुन्छ म त खै म त दिमाग नभएको मान्छे लाग्छ सिधै भने। कुनै दिमाग नभएको मान्छेलाई कुर्सीमा बसायो भने के हुन्छ त्यो त हालत के हुन्छ देशको अवस्था, त्यही हो।
ठिक छ साजनजी, निराशासँगै युवाहरूलाई आशा पनि जगाउनु भएको छ। यहाँको समय र विचारको लागि हार्दिक आभार, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।